हामी चाहिँ छुटिहाल्यो। हामी चाहिँ
हेलो साथीहरू, welcome to my new vlog. सदा झैँ आज म चाहिँ नयाँ भिडियो, सधैँ चाहिँ बिहानमा नास्ता खाएर जहिले वाकिङ जङ्गलतिर हिँडेको, डाँडा
हिँडेको देखाउँथेँ भने आज चाहिँ म तपाईँहरूलाई चाहिँ अलिकति फरक प्रस्तुति दिन गइराखेको छु। आज चाहिँ हामी खाना खाएर आइसकेका छौँ र काठमाडौँको मुख्य बजार भनी चिनिने रत्नपार्कतिर घुम्न आएका छौँ र त्यस्तै गरी हामी बसन्तपुरतिर।
आज चाहिँ हामी यहाँ चाहिँ रत्नपार्क आइसकेका छौँ। र यो चाहिँ रत्नपार्कको दृश्य हो। यहाँ चाहिँ झन्डा, नेपालको राष्ट्रिय झन्डा मग्न तरिकाले फरफराइराखेको छ भने यो चाहिँ रत्नपार्क। अनि यो माथि तीन ठाउँतिर जाने पुल छ नै। यो चाहिँ फेरि सर्नक्क तल, यो दाहिने साइड चाहिँ टुँडिखेल भइहाल्यो। अनि यो बाटो चाहिँ तलतिर माइतीघर हुँदै कोटेश्वर हुँदै जान्छ।
जानेछौँ। अहिले चाहिँ हामी टावर त्यो चाहिँ भएछ। ठिकै छ। अहिले हामी चाहिँ रत्नपार्कको चाहिँ ओभरहेड ब्रिजबाट क्रस गरेर तल झरिसकेका छौँ। तपाईँहरूले आफ्नो सेफ्टीको लागि पक्का ओभरहेड ब्रिज, पुल चाहिँ प्रयोग गर्नुहोला। किन भन्दा यहाँ चाहिँ बढी गाडीको, बाइकको चाप हुने भएकोले पुल प्रयोग गर्नुहोला, आफ्नो सेफ्टीको लागि हो। रत्नपार्क प्रायःजसो गाडीहरू यहाँबाट धेरै ठाउँहरूमा, काठमाडौँको धेरै ठाउँहरूमा छुट्छ। यस्तो छ, यतातिर हेर्नुभयो भने यस्तो छ। यो भित्र जाऊँ न हामी। यो चाहिँ रत्नपार्कको ट्याक्कै साइडमा चाहिँ गणेशमानको मूर्ति शालिग बनाइएको छ। अनि यहाँ ठुलो नेपालको राष्ट्रिय झन्डा छ, त्यो छ। यो भित्र कुनै शुल्क लाग्दैन, तपाईँहरू चाहिँ आउँदा यसो घुम्नु होला। ठाउँ रमाइलो छ। यो भित्र चाहिँ पोखरी भइहाल्यो। पोखरीमा नि अहिले जान दियो भने हामी चाहिँ भित्र पस्नेछौँ। यो चाहिँ ठुलो कालिका, महाकाली देवताको मन्दिर रहेछ। यो भित्र आनन्द एक किसिमको आनन्द खाले गार्डन छ। यो चाहिँ रानी पोखरी बिहान 5 बजेदेखि 10 बजेसम्म रहेछ, त्यस्तो रहेछ है। यो चाहिँ रत्नपार्कबाट यता विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर हस्पिटल होइन,
यहाँबाट पारी जानुभयो भने न्यु रोडतिर गइन्छ। हामी तलबाट उता जाने, त्यता नजाने आज। सर यो रानी पोखरी है। गाडीको चाप निकै छ, घाम हल्का लागिराखेको छ, भए पनि हामी चाहिँ आफ्नो गन्तव्य, आजको गन्तव्यतिर चाहिँ सरासर जाँदैछौँ। यो चाहिँ रानी पोखरी पर्यो। खास खास बिहान खुल्दो रहेछ, अहिले चाहिँ बन्द छ। यस्तो सफा छ अहिले त, हेर्नु त बबाल सफा छ। स्काई टावर पनि ट्याक्कै यहीँ छ है, स्काई टावर त्यहाँ छ। अहिले चाहिँ बबाल सफा छ, तर मान्छे पस्न पाइँदैन है। बिहान एक दिन चाहिँ बिहान आउनु पर्ने भयो। वन जङ्गलतिर हिँडिन्थ्यो भने आज चाहिँ काठमाडौँको मेन मुटुतिर हिँड्दैछौँ है। कति वन जङ्गलतिर मात्र हिँड्नु भनेर। यो हाई स्कुल, दरबार हाई स्कुल हेर्नु त, यो चाहिँ 1854 सालमा बनेको। यही स्कुलमा अस्ति योचोटि भर्ना हुनको लागि ठाउँ पनि नपाएको है। यस्तो छ यो स्कुलमा मान्छेले भर्ना हुने ठाउँ नपाएर। हेर्नुहोस्, यो चाहिँ सरकारी स्कुल हो काठमाडौँको। राजा राणाहरूले अन्धकारमा राखे भन्छ। अहिले कुन ठाउँमा देख्नुभएको छ नयाँ स्कुलहरू खोलेको? सबै प्राइभेट बोर्डिङहरू मात्रै छ। ल हेर्नुहोस् त, यो कहिले खुलेको थियो? ल एउटा सिम्पल कुरो, अब जनतालाई गुमराहमा राख्नु, अनपढ बनाउनु खोजेको त होइन नि त। तर चाहिँ पढ्नेले पनि त स्कुल जानु पर्यो नि त, होइन र? पनि त स्कुल जानु पर्यो नि त, होइन र? साथीहरू, तपाईँहरूलाई चाहिँ अहिले म रानी पोखरी देखाउने छु कस्तो छ। जो घुमिसक्नु भएको छ उहाँहरूलाई हेरिदिनु भएकोमा धन्यवाद। जो घुम्नु भएको छैन उहाँहरूलाई म देखाउने छु। सबभन्दा अहिलेको कुरो के भन्दा यति सरसफाइ छ कि है, हेर्नुहोस् त, सरसफाइदेखि लिएर देब्रे दाहिने एउटा बोतल छैन, एउटा रुखका हाँगाहरू पनि झरेको छैन, यति सरसफाइ छ। ल हेर्नुहोस्, कोही डाउट छैन, A1 छ। ल मान्छेले गरेन भन्छ, गरे भने हुन्छ। ल हेर्नुहोस् है, यो कहिले बनेको त? ल आज हामी चाहिँ भनिहालेँ, रानी पोखरी चाहिँ बाहिरैबाट अवलोकन गरियो, किन भन्दा बिहान 5 बजे 10 बजे आइछ खुल्ने, तर हामी चाहिँ छुटिहाल्यो। हेर्नुहोस् है, अब हामी चाहिँ यता जानेछौँ घुम्न, बसन्तपुरतिर, त्यसो न्यु रोडतिर जानेछौँ। तपाईँहरूलाई त्यताको दृश्यहरू क्याप्चर गरेर म अवश्य पनि देखाउनेछु। यता पनि छ न्यु रोड माथिल्लो भाग, यो चाहिँ ठमेलतिर जाने ठाउँ पऱ्यो। माथिबाट देब्रे लगाएपछि ठमेल पुगिन्छ है। ल हेर्नुहोस्, पहिला यो ढुङ्गा बिछ्याएको थिएन, यो ढुङ्गा बिछ्याएको पनि बल्ल एक साल जति भयो। च्याट छ च्याट। ल एउटा केही देख्नुभएको छ यहाँ मैला? न मैला छ न धुलो छ। ल हेर्नुहोस्, A1 छ, A1। ल यति बाक्लो, यति राम्रो ढुङ्गाहरू बिछ्याएको छ है।
बजारमा आइसकेका छौँ। यो बजार चाहिँ जहिले तहिले दसैँ दसैँ।
लोग रहते हैं यार यहाँ पर।
पहिला पहिला भन्थ्यो नि दसैँ आएछ भन्थ्यो, अनि नयाँ नयाँ कपडा नयाँ नयाँ लुगा जुत्ता किन्ने भन्थ्यो। तर यहाँ जहिले तहिले दसैँ हो। हेर्नुहोस् त, जहिले भिड हो, प्राय कहिले यहाँ खाली हुँदैन, जहिले भिड। कहिले बनेको होला काष्ठ मण्डप भनेको त्यसै होइन। हेर्नु त, काठै काठको मन्दिर यस्तो। यो अझै सयौँ वर्षसम्म जान्छ यो मन्दिरले, यो काठ कला हस्तकला।
तपाईँ अब यहीँ बस्नु, म मसला लिएर आउँछु।
ल हेर्नु त कस्तो छ यो भित्र त म पनि अझै पस्यो है। ल यति मजाको छ ल बस्ने ठाउँ भित्र कस्तो आनन्द छ ल। ट्याक्क घाम परेर अलिकति उ भएछ, सिधै घाम पर्यो। जे होस् भवानी सबैको रक्षा गर्नु। भगवती माता रहेछ त्यहाँ, भगवती माता। प्राय यो एरिया चाहिँ सबै होलसेल पसलहरू छ, जसले चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै बन्डलहरू किन्दा अति नै फाइदा छ। अब अहिले त पानीहरू पनि यस्तो हेर्नु त ठाउँ ठाउँमा खाने पानीहरू राखिदिन्छ है। अब तपाईँहरूले खानेपानी ल्याउन बिर्सिनु भयो भने खानेपानी पनि ठाउँ ठाउँमा राखिदिएको छ। अहिले हामी दरबार परिषदभित्र आइसक्यौँ। यस्तो रमाइलो ठाउँ छ हेर्नुहोस् त, आनन्द है। यसको पेटीमा गएर, मन्दिरको पेटीमा गएर बस्दा यति आनन्द हुन्छ कि आहा, आनन्द किसिमको आनन्द हुन्छ।
छ। मन्दिरका झन्डाहरू थरथराएर बसिराखेको छ। लस्सी बसेर त्यहाँ बसौँ न लस्सी होइन, यहाँ लस्सी खानु पऱ्यो। अब हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ। चट्ट घाम, दह्रो घाम लागेको छ। यो पनि सबै रेनोभेसन गर्दै रहेछ हुनाले लस्सी खान सुरु गरिसकेका छौँ है। घाम पनि त्यस्तै लागेको छ र लस्सी र पानीको चाहिँ यति बेला डिमान्ड निकै बढिसकेको छ। हनुमान ढोका। गौरव लाग्छ मलाई चाहिँ। पहिला जस्तो त्यो मैला सैला छैन। काठमाडौँ मेट्रोपोलिस सिटी, हनुमान ढोका दरबार स्क्वायर पहिला जस्तो मैलाहरू छैन गर्दाखेरि त्यही नै सबभन्दा मलाई लाग्छ, राम्रो लाग्छ है। पहिला जस्तो मैलाहरू, मान्छे लापरवाही हिँड्ने, लापरवाही गर्ने, त्यो क्राउडेड त्यो छैन। मान्छेमा पनि धेरै चेतनाहरू आइसकेको छ है। सरसफाइदेखि लिएर केही खाएका खानेकुराहरूको प्लास्टिकहरू, बोतलहरू पनि सबैले आफ्नो आफ्नो बाल्टीमा हालेर अथवा झोलामा हालेर ट्याक्क प्लास्टिक बिनमा लगाएर फाल्छन्। यो चाहिँ निकै सभ्यता हामी सबैले सिकिसकेका छौँ। हाम्रो नेपालीको चिनोहरू चाहिँ यहाँ झलझली झल्किराखेको छ। ल हेर्नुहोस् त, कस्तो मजाले सजाएर राख्नुभएको छ। यहाँ चाहिँ एउटा धर्मको मात्रै छैन, सम्पूर्ण धर्मको छ है।
तपाईँहरूलाई खानु मन छ भने, पैसा छ भने केही कुराको पनि खाँचो छैन, सबै कुरा छ यहीँ। टन्न केही कुराको कमी छैन। अहिले चाहिँ पहिला पहिला यहाँ चाहिँ गाडीहरू भित्र ल्याउन दिन्थ्यो, त्यस पछाडि बिचमा फेरि के गर्यो भन्दा यहाँ भित्रको आर्मीहरूले अलि ठुला ठालोहरू पहुँचवालाले चाहिँ ल्याउँथ्यो। अहिले त्यो पनि बन्द गराइदियो है। अहिले चाहिँ यहाँभित्र कसैले गाडीहरू ल्याउन पाउँदैन। हेलो 500 500 ल। अघि हामी माथिबाट देब्रे लायो भने अहिले चाहिँ लाग्यौँ। के मजाको बनाएको छ हेर्नु, सफा सुग्घर। यो गाडीहरू वेटिङ मात्रै पाउँछ है त्यहाँ, त्यहाँ चाहिँ पार्किङ पाउँदैन। पार्किङ चाहिँ यो भित्र पनि ठुलो पार्किङ छ अन्डरग्राउन्ड, यहाँभित्र नि छ यसको। मैले चाहिँ अस्ति नै यहाँभित्र पार्किङ गरेको। ल हामी चाहिँ उता जाउँ अब है। आमामा काठमाडौँमा कसले पानी छैन भन्छ हेर्नु त, पानी छैन भने यस्तो फुटेछ है। यो त खानेपानी हो, खानेपानी फुटेछ। ल यसो हो विशाल बजार, विशाल बजार। ल विशाल बजार, विशाल बजार। यो चाहिँ फलबोट। गाडी ल्याउनु भयो, बाइक ल्याउनु भयो भने यहाँभित्र ठुलो पार्किङ छ, पार्किङ छ यहाँभित्र। यहाँ पनि छ, पल्तिर विशाल बजार पनि छ पार्किङ है। फाइनल्ली हाम्रो आजको हल्का सपिङ न्यु रोड एरिया, बसन्तपुर एरियामा सकिसकेको छ। अब हामी चाहिँ ट्याक्क लाएर फेरि बस चढेर घरतिर जाँदैछौँ है। रत्नपार्क, रत्नपार्क, रत्नपार्क। आउनुहोस् आउनुहोस् आउनुहोस्, जाने भए भैँसीपाटी। आउनुहोस् आउनुहोस् आउनुहोस्, जाने भए भैँसीपाटी। आउनुहोस् आउनुहोस् आउनु, एकान्त कुना भैँसीपाटी खोकना हुँदै जाने, आउनुहोस्। अहिले चाहिँ हामी रत्नपार्कमा आइसकेका छौँ। फेरि अब हामी पब्लिक बसमा चढेर गुटुङ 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 जानेछौँ।